नमस्कार, हजुरको नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम मिना चौहान।
मिना चौहान, घर यहाँ इलाम पर्यो,
इलाम नगरपालिका 9, पहिला 5 थियो, अहिले 9 भयो।
9 केउरेनी भन्ने।
9 को केब्रेनी टोल।
हजुर, अनि म यो अदुवा बारीमा तपाईँसँग कुरा गर्न आइपुगेको छु है। यति राम्रो अदुवा बारी देखिरहेछ।
हजुर,
यो कति जति छ अदुवा यहाँनिर? तपाईँले कति बिउ हाल्नु भएको?
मैले 180 केजी जति रोपेको छु।
180 केजी लगभग छ है भनेपछि।
हजुर,
अनि यो कुन महिना हो अदुवा रोप्नको लागि एकदमै राम्रो?
अदुवा उचित समय चाहिँ वैशाख जेठ, जेठमा रोपेको।
वैशाख जेठमै रोप्नु भएको। यो पनि वैशाख जेठमै रोप्नु भएको हो?
हजुर, जेठमै रोपेको।
यो पनि जेठतिर जेठमै रोप्नु भएको। अनि यो अदुवालाई चाहिँ तपाईँको यसको रोपेर फल आउन चाहिँ कति समय लाग्छ?
हजुर, लाग्छ। अब मङ्सिर जेठमा रोपेको हामीहरू अब बिउको लागि हो भने माघमा खन्छौँ, बेच्नुको लागि हो भने यो कार्तिकमा खन्छौँ।
हजुर, कार्तिकमै खन्नु।
हजुर, बेच्नुको लागि चाहिँ। अनि माउ अस्ति हामीले असारमा निकाल्यौँ, साउनमा निकाल्यौँ।
ए, अनि यो बुढी पनि निकाल्ने बेला हुन्छ जेठ? ए, दुई महिना जस्तोमा बुढी पनि
माउ निकालिहालिन्छ, साउनमा निकाल्यौँ।
साउनमा निकाल्नुहुन्छ। अनि त्यो बुढीको बेलामा कसरी बेच्नुभयो, कति जति फल?
त्यतिखेर हामीले पहिला पहिला त हामीले धेरै धेरै रोप्दा चाहिँ भाउ आएन, 300 रुपियाँ किलोले पनि बेच्यौँ, 300 रुपियाँ मनले।
हजुर,
अहिले चाहिँ हामीले 800ले बेच्यौँ, मनले बेच्यौँ, 40 केजीको।
800 रुपियाँ मन, 40 केजीको। ए, अब यो यति जति रोप्दाखेरि बुढी र पछिको गरेर कति निस्किन्छ?
हजुर, अब यस्तै राम्रै भइदियो, नमरिँदैन भनेदेखि अब 180 केजी रोपेकोमा लगभग 10-12 मनसम्म हुनसक्छ, 12-14 मन हुन्छ, त्यहाँभन्दा बढी हुँदैन।
12-14 मन हुन्छ। अनि यसको बजार चाहिँ कहाँ छ?
अहिलेसम्म चाहिँ हामी यहीँ लामालाई दिन्छौँ।
हजुर,
लामाले नक्सल सिलगढी उता धुलाबारीतिर लान्छ। हामी यहीँ लामालाई नै अहिलेसम्म गरिरहेछौँ
लामा भनेको चाहिँ सङ्कलन गर्ने।
सङ्कलन गर्ने। हजुर, सङ्कलन चाहिँ लामाले नै गर्दैछ अहिलेसम्म, नारायण लामाले नै गर्दैछ।
ए
हामीले आफू आफू उ गरेर बेचेका चाहिँ छैनौँ।
ए हजुर। अनि यो चाहिँ धेरै जसो कहाँ जान्छ? भारत जान्छ?
भारत जान्छ, भारत जान्छ, धुलाबारी हुँदै भारत जान्छ।
भारत। ए, अनि तपाईँले यो अदुवा खेती गर्नुभएको कति वर्ष भयो?
धेरै वर्ष पहिला पहिला हामीले यो कुमिटार कृषि सहकारी संस्थाको अध्यक्ष थिएँ म।
हजुर
त्यतिखेरदेखि हामीले अदुवा खेती गरेको, अनि आइपिएम कार्यक्रम धेरै संस्थाबाट गऱ्यौँ। अनि पोहोरको साल पनि मलाई उन्नतिबाट कार्यक्रम दियो, त्यसमा पनि म अगुवा अध्यक्ष नै भएर मैले जम्मा त्यसमा त 50-60 मनसम्म उपलब्ध गराइदिएँ। मेरै जग्गा दिएँ, मेरै मलहरू मैले नै दिएँ र मेरै जग्गामा उन्नतिले दिएको कार्यक्रमबाट मेरैबाट अदुवाहरू फलाएर बेचेर अहिले समूहमा पैसा छ हाम्रो।
हजुर। ए, अनि ए भनेपछि त कस्तो राम्रो काम त। कतिजना हुनुहुन्छ यसमा?
समूहमा हामी 26 जना थियौँ।
26 जना महिलाहरू नै हो?
26 महिलाहरू मात्रै, खालि महिला।
महिलाहरू मात्रै।
अनि म पहिला कुमिटारमा अध्यक्ष बस्दाखेरि मैले शिव मन्दिर बनाएँ, एउटा समिति गठन गरेँ, लुगाको ड्रेसहरू मिलाएँ।
हजुर हजुर।
अनि मन्दिरमा हामी कीर्तन भजन गर्छौँ, अहिले पनि गर्छौँ। शिव मन्दिरमा कीर्तन भजन गरिरहेकै छु।
ए
हिँड्न डुल्न अब यसो तिहारमा पनि नाचगानमा हिँड्यौँ, पैसा जब समेट्यौँ, मन्दिरमा हाल्यौँ, मन्दिर बनायौँ कुमिटारमा।
हजुर हजुर हजुर
र अहिले पनि हामी आज 13 गते मेरो कुमिटार जाने बचतको कार्यक्रम थियो, तर हजुरहरू आउनाले म यहाँ बस्ने बाध्य परेँ।
हजुर। ए हजुर। अनि यो अब थोरै अदुवा खेतीमै फर्किँदाखेरि चाहिँ नि, यो अदुवा खेती तपाईँले गर्नुभएको त धेरै वर्ष, अनि अब यसबाट तपाईँले सिक्नु भएको कुरा चाहिँ के छ?
धेरै वर्ष भइसक्यो।
अदुवाले इलाममा त धेरै, इलाम जिल्लामा त धेरै राम्रो आर्थिक प्रगति गरेको देखिन्छ होइन?
हजुर,
अब यो अदुवा खेती इलाम जिल्लाको सन्दर्भमा तपाईँले कस्तो देख्नु भएको छ? अब अहिले कस्तो हुँदै आएको छ होइन? अनि त्यसको बारेमा पनि केही बताइदिनु न।
अदुवा खेतीमा अब प्रायः जस्तो सबै नै जानिन्छ, यसलाई कसरी किरा लाग्छ, यो कसरी गाना कुहिन्छ, कसरी मर्छ भन्ने कुरो हामीले कृषिबाट ट्रेनिङ लिएर यसमा हामीले राम्रै गरेका छौँ। र अदुवा खेतीले हामीले इलाममा राम्रै पनि गरेको छ। अकबरे खोर्सानी र अदुवाले अहिलेसम्म हामीले इलामबाट धोका खाएका छैनौँ, गरे अनुसार राम्रो गरेका छौँ।
हरेक वर्षै लगाउनु?
लगाउँछौँ हामी 10 मन 12 मन, अब यहाँ 25 मनसम्म, 30 मन 40 मनसम्म रोप्ने छन्। म चाहिँ एक्लो भएर अहिले 4 मन 5 मन त्यस्तै रोप्दैछु। म चाहिँ एक्लो भएर अहिले अब छोराछोरी सबै आफ्नो आफ्नो उसमा गए र मैले त्यति रोप्दैछु। अदुवा खेती हामी कहिले पनि मास्दैनौँ, कोला खेती, अदुवा र अकबरे एकदमै राम्रो।
एकदमै राम्रो।
हाम्रो इलाममा उचित मिल्ने ठाउँ, अम्लिसो पनि उति नै छ छन चाहिँ।
अनि अदुवामा जाँदाखेरि चाहिँ विशेष यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेछ त?
ध्यान दिने कुराहरू चाहिँ अब जस्तै रोप्यो होइन, के अरे ठाउँ बनाइदियो बेसरीसँगले, अनि मलजल ती छरिदियो, अनि ड्याङ बनाएर ड्याङ उठाएर रोपिदियो। रोपेपछि बा गाना कुहिन्छ कि के के भनेर त्यो हामी पोटास हाल्छौँ, युरिया हाल्छौँ अलिकति, अनि पोटास हाल्छौँ त्यो किराहरू मार्नका लागि, युरिया हाल्छौँ फलाउनका लागि, अनि युरिया पोटास हाल्छौँ।
हजुर
अनि बा कुहिएको छ कि भने बेला बेला गोड्छौँ, झारहरू फ्यालिरहन्छौँ, हेरिरहन्छौँ। उयो यस्तो घन्सी लगाउँछौँ हामी अदुवाबारीमा।
हजुर
उयो घन्सीले धेरै राम्रो गर्छ अदुवालाई।
हजुर
जति सेप भयो उति राम्रो हुन्छ अदुवा।
हजुर
जति फराकिलो घाम एकदम घमाइलो ठाउँमा अदुवा राम्रो उचित हुँदैन, उचित मूल्य हुँदैन।
हुँदैन।
अनि यसलाई घन्सी लगाइदियो, बिचबिचमा अम्लिसो घारी यस्तो ऊ ड्याङ ड्याङमा अकबरे खोर्सानी, मकै अस्ति काटिसक्यौँ, मकै पनि हुन्छ।
हजुर, भनेपछि अदुवाबारीमा मकै पनि, ए
अनि अकबरे खोर्सानी भयो, मकै पनि भयो, कहिले कहिले त सिमी पनि रोपिदिन्छन्, सिमी भिन्डी त प्रशस्त रोपिदिन्छन्।
सिमी पनि, अझ भिन्डीहरू पनि प्रशस्त छ।
भने 3 कमाइसम्म हामीले अदुवा बारीबाट निकाल्छौँ।
हजुर, यो त धेरै राम्रो कुरा भयो। अनि अब यो अदुवाको चाहिँ तपाईँहरूले अब महिला समूहमा पनि हुनुहुँदो रहेछ।
हजुर,
अब यो भारत जाने गरी अब खरिद गर्ने मान्छेहरूलाई बिक्री गर्ने बाहेकको अचारहरू बनाउने कि अथवा के?
त्यो सुटोहरू बनाउने ट्रेनिङ पनि हामीले गरायौँ, अचारहरू बयममा राख्ने पनि गरायौँ, गऱ्यौँ पनि र धेरै बिक्री पनि भयो हाम्रो समूहबाट।
हजुर हजुर हजुर
अनि यो अदुवाको धेरै कुरो चाहिँ औषधिको प्रयोग गरिन्छ।
हजुर
भरिसके यसलाई चाहिँ हामी विषादी नहालौँ, औषधिमा प्रयोग गर्यो भनेर हामीले विषादी धेरै निर्मूल पारेर अहिले गाईको गौत सङ्कलन गरेर त्यो लाउँदैछौँ।
हजुर हजुर। ए, गाईको गौतलाई विषादीको रूपमा प्रयोग गरेर।
प्रयोग गौत, पाती, तिते अनि बकाइनो यो समेटेर अहिले हामी यहाँ लाउँदैछौँ।
हजुर हजुर, त्यो त धेरै नै राम्रो भयो। अनि यो तपाईँले अघि 6 महिना जति लाग्छ भन्नुभयो, अब यो अदुवाबारीको अब यो हामीले निकाल्ने बेला चाहिँ कहिले हो त खन्ने?
खास निकाल्ने बेला चाहिँ अब र त हामीले बेच्नु मन लाग्यो भने असोज कार्तिकमा बेचिदियो सबै।
हजुर,
बिउको बेला चाहिँ हामी खास राम्रो बिउ यसको मरेर एकदम जतन गरेर बिउ झिक्दा माघमा झिक्छौँ र भण्डारण गर्छौँ।
माघमा चाहिँ। हजुर,
अनि फेरि वैशाख जेठमा झिको रोपिदिइहाल्यो, रोपिदियो, यस्तो गर्छौँ।
फेरि रोप्ने। ए, भनेपछि त यो त चौतर्फी फाइदा हुने।
फाइदा हजुर एकदम एकदम यो अदुवाबाट चाहिँ धेरै धेरै हामीलाई महिलाहरूले गर्ने काम पनि धेरै फाइदा छ यसबाट चाहिँ।
हजुर
म धेरै धेरै राम्रो सल्लाह दिन्छु कि अदुवा खेती गरौँ, अकबरे खोर्सानी अदुवा।
हजुर। अनि यसको भण्डारणको विधि चाहिँ तपाईँले के अपनाउनु भएको छ?
भण्डारणको विधि चाहिँ हामी खाल्डा खन्छौँ, अनि त्यसमा घाँस झुस घसेटाहरू डढाउँछौँ।
हजुर हजुर
अनि त्यहाँदेखि यो टाइकोडर्मा भन्ने एउटा झोल पाउँछ, त्यो विषादी फिट गरो, अनि धुलो जस्तै के अरे यो ग्यामेसनको धुलो बाहिर बाहिर छिर्किदियो, अनि अदुवा हार लाएर राखेपछि 3 महिनासम्म केही पनि हुँदैन।
हजुर हजुर हजुर, केही पनि हुँदैन। ए, यो त गजबै रहेछ त विधि है।
र यसको बारेमा त हामीले धेरै पहिलादेखि नै यसको बारेमा त सबै आउँछ, अदुवा बारेमा त अदुवा अब खेती नै गरेर बसेका हौँ।
हजुर। अनि अब यो अदुवा खेती गर्न चाहने अरू इच्छुक अरू महिला दिदीबहिनी सल्लाह पनि दिनु।
सल्लाह दिन्छौँ हामी, दिन्छौँ, हामी सल्लाह दिन्छौँ, मिटिङ गर्छौँ। 13 गते आज मेरो मिटिङ थियो, हजुरहरू आउनाले म मिटिङमा जान पाइनँ।
हजुर,
आज हाम्रो 13 गते मिटिङमा छलफल हुन्छ, कसले कति अदुवा रोप्ने, कसले अकबरे खोर्सानी रोप्ने, कसले सब्जी लाउने।
छलफल हुन्छ। हजुर
पैसा हाम्रो 4-5 लाख 4 लाख भएको छ हाम्रो कृषि समूहमा।
हजुर
1.5 रुपियाँ ब्याजले लगानी लाउँछौँ, महिना महिनामा 1000 2000 किस्ता अनि ब्याज।
हजुर। ए, अनि अब यो अदुवा खेती गर्न चाहने अरूलाई तपाईँले अहिले यो भिडियो मार्फत दिनु पर्यो छोटो सल्लाह भने के दिनुहुन्छ?
म अब के दिन्छु भने हामीहरू चाहिँ अब कसको छैन उसलाई हामी समूहबाट पैसा गराइदिन्छौँ बिउ बिजन किन्नका लागि।
हजुर।
तिमीले यति मन रोप्छौ भने यति पैसा गरौँ भनेर हामी समूहबाट पैसा दिन्छौँ।
ए हजुर, धेरै धन्यवाद हामीसँग कुरा गरिदिनु भयो है।
हजुर।
यो पक्कै पनि एकदमै प्रभावकारी भयो।